आयुष्मान देशराज कार्की जोशी र प्रियंका कार्की देशराज जोशीको विवाह भारतीय र नेपाली चलनको मिश्रण गर्नुपर्नेको कारण। प्रियंका कार्की र आयुष्मान देशराज जोशीको विवाह भारतीय र नेपाली चलनको मिश्रण गर्नुको कारणको बारेमा प्रियंका अनि आयुष्मानकी आमा रविना देशराजले स्पष्टीकरण दिएका छन्। मैले यसअघि प्रियंका कार्की र आयुष्मान देशराज जोशीले बलिउड स्टाइलमा विवाह गरेको भनेर भिडियो रिपोर्ट बनाएको थिएँ। अहिले उनले भारतीय चलन र नेपाली चलन दुवैको मिश्रण गर्नुपर्नेको कारण बताउँदै प्रियंका कार्कीले यस्तो लेखेकी छिन्। हामीले नेपाली र भारतीय चलनको मिश्रण गर्नुको कारण हामी दुवैको मावली परिवारको सम्मानको लागि हो। मेरो आमा रक्षा मल्होत्रा आधा नेपाली र आधा पन्जाबी हुनुहुन्छ। मेरो मामाघरको हजुरबुवा पन्जाबी हुनुहुन्छ र उहाँहरू अमृतसर र हरियाणामा बस्नुहुन्छ। त्यस्तै आयुष्मानको मामाघरको हजुरबुवा पनि पन्जाबी नै भएको हुनाले उनीहरूको नाममा देशराज जोडिएको हो। त्यस्तै विवाहपछि प्रियंकाले पनि आफ्नो नाममा देशराज जोशी जोड्न थालेकी छिन्। यसरी नाम परिवर्तन गरेकोमा उनकी सासु आमा रविना देशराजले छोरा आयुष्मानलाई पनि प्रियंकाको थर आफ्नो नाममा राख्न सुझाव दिएकी छिन्। उनी लेख्छिन्, मेरो पिताले पनि आमाको थर आफ्नो नाममा राख्नु भएको थियो, त्यसैले हाम्रो नाममा श्रेष्ठ रहेको हो। उनी थप्छिन्, यदि आयुष्मानले पनि आफ्नो हजुरबुवाको उदाहरण आत्मसात गर्यो भने मलाई अति नै खुसी लाग्नेछ। त्यस्तै रविना देशराजले आफ्नो नाममा देशराज हुनुको कारण बताउँदै लेखेकी छिन्, हाम्रो घर त संसार नै हो, तर दुःखको कुरा यसलाई पनि सीमारेखा बनाएर जातपात जस्ता सामाजिक संरचना बनाएर छुट्याइएको छ। संसारमा एउटै जात छ, मानवताको जात। जसरी पितातर्फका पुर्खाको सम्मान गर्नुपर्छ, मातातर्फको पुर्खाको पनि सम्मान गर्नुपर्छ भन्दै आफ्नो जेठा छोराको विवाहमा नेपाली पञ्चेबाजा बजाउँदै गएको जन्तीमा ढोलक पनि बजाइएको थियो भनेर रविना लेख्छिन्। त्यस्तै पहिला नेपाली टोपी लगाएका दुलाहाले पन्जाबी फेटा पनि लगाएका थिए। रविनाले यी सबै समानताको लागि गरिएको बताएकी छिन्। आफूले सबै धर्म, चालचलन, जात जाति र प्रचलनको सम्मान गर्ने भन्दै रविनाले आफू सानो हुँदाको फोटो पनि सेयर गरेकी छिन्। आमाको सुझाव अनुसार नै आयुष्मानले आफ्नो नाममा कार्कीको के पनि थपेका छन्। पहिले लामो नाम भएका आयुष्मान देशराज श्रेष्ठ जोशी अब आयुष्मान देशराज श्रेष्ठ कार्की जोशी बनेका छन्। त्यस्तै प्रियंकाले विवाह दुई मुटुको मिलन हो, दुई परिवारको मिलन हो, हिन्दू संस्कृति अनुसार यो जीवनकै सबैभन्दा महत्त्वपूर्ण कार्य हो, हिन्दू धर्म अनुसार विवाह कार्यमा गरिने सबै क्रियाहरूको सांकेतिक महत्त्व हुन्छ भन्दै प्रियंका र आयुष्मानले आफ्नो विवाहका विभिन्न चरणका फोटोहरू सेयर गरेका छन्। जस्तो कि यो पानी ग्रहण गर्दै गर्दा दुलहा र दुलहीले एकको हातमाथि अर्कोको हात राख्छन् अनि संस्कृतमा मन्त्र पढ्दै गर्दा पानीका थोपा हातलाई भिजाउँदै जमिनमा पर्दछ। जीवनका सात बाचा भन्दै प्रियंका र आयुष्मानले हिन्दू विवाहको सबैभन्दा महत्त्वपूर्ण कार्य सप्तपदी हो भनेका छन्। बलिरहेको आगोको वरिपरि सात पदचापमा सात फेरा लगाउँदा दुलहा र दुलहीले गर्ने बाचा महत्त्वपूर्ण भएको उनीहरू बताउँछन्। त्यस्तै ठाउँ सार्ने प्रक्रियामा दुलहाले दुलहीलाई उचालेर आफू बसेको ठाउँमा राख्छ। त्यस्तै दुलहा र दुलहीले लगाएको लुगालाई गाँठो पारेर लगन गाँठो कसिन्छ। लगन गाँठो कसेपछि आगो वरिपरिको सात फेरा लगाइने गरिन्छ। त्यस्तै दुलहा दुलहीले दही खुवाउने एउटा रमाइलो खेल पनि गरिन्छ, जसमा प्रियंकाले आफूले जितेको बताएकी छिन्। सात फेरापछि आयुष्मानले प्रियंकालाई मंगलसूत्र लगाइदिएका थिए। त्यसपछि तिलहरी अनि सिन्दूर लगाइदिएपछि उनीहरू विवाहित भएका थिए।
विवाहपछि ढोगेर आशीर्वाद लिँदा एक महत्त्वपूर्ण प्रेमको अनुभव गरेको र यो नै आज भोलि र सधैँको लागि आफ्नो मन मुटु र आत्माले चाहेको व्यक्ति भएको अनुभव गरेको प्रियंकाले लेखेकी छिन्।
Please, first look at the Mangalsutra. हेरौँ अगाडि देखाउँ। Wow. ल दामी डायमन्ड हो।
Yeah. It's my sun, moon, and my stars, my universe.
Oh.
विवाहकै बेलुका एक भव्य रिसेप्सन पार्टी आयोजना गरिएको थियो, जसमा सिने क्षेत्रका प्राय सबैलाई निमन्त्रणा गरिएको थियो।
प्रियंका आफैमा चाहिँ मलाई एउटा यस्तो आइकन लाग्छ जसले चाहिँ जिन्दगीलाई नै मात खुवाइदिने टाइपको पर्सनालिटी छ कि उसको। So I salute to her and I'm really really proud and happy for her. Nepal जस्तो सोसाइटीमा होइन, हाम्रो जुन समाजले अलिक कन्भेन्सनल समाज छ नि त, हाम्रो समाजमा चाहिँ एउटा अनकन्भेन्सनल आइकन हो प्रियंका। र प्रियंका जस्तो लेडीलाई चाहिँ होइन अझ ब्लुम हुनको लागि मोटिभेट गर्ने, उसलाई साथ दिने र उसलाई माया गर्ने आयुष्मान र दुवै प्रियंकालाई चाहिँ म एउटा नयाँ जर्नीको लागि वैवाहिक सम्बन्धको हार्दिक
एकदमै प्रेम सफल भएको महसुस लागेको छ होइन। सो दुईजनालाई एकदमै congratulation, happy married life and both of you अझै आफ्नो करियरमा पनि त्यत्तिकै सक्सेसफुल होस्, म्यारिड लाइफ पनि त्यत्तिकै सक्सेसफुल होस् भन्ने विस गर्न चाहन्छु।
प्रियंका र आयुष्मानको यो विशेष सम्बन्धको लागि धेरै धेरै बधाईका साथसाथै उनीहरूको सम्बन्ध सधैँभरि यस्तै प्रेमिल र सुखद रहिरहोस् भन्ने धेरै धेरै कामना छ। यो विवाहको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।